खाना खाने हो नि त आज त। हिजो भिडियो गर्नै पाइनँ कि आज गर्ने हो।
हामीले खाने गर्छ।
ए ल हानिहाल्नु तपाईँहरू। दाइको अर्ग्यानिक राम्रो र ब्युटिफुल ल्याउने कोसिस गरिरहेको छु। मोबाइल नै राम्रै खिचिरह, अपलोड गर्दा फाट्छ। दाइको भेडाको हो निकालेर उन बनाउने। ए सुकाएको अहिले चाहिँ ऊ त्यो होटलमा बसेका छौँ, तक्सेरा अर्ग्यानिक पाहुना घरमा। खाना पनि एकदम। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मेरो नाम त सम्झना श्रेष्ठ। हिजो राति चाहिँ हामी तक्सेरा आएको थियौँ, एकदमै लास्टै जाडो रहेछ यहाँ। अनि अब घुम्न निस्किन लागेको, अब रेडी हुँदैछौँ। रेडी भएर तक्सेराको यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नलाई एकदमै राम्रो ब्युटिफुल ठाउँ रहेको छ। अब रेडी भएर आऊँ है त। सो म चाहिँ रेडी भएर आइसकेँ। जाडोले गर्दा यति कालो त छैन तर कालो देखिरहेछ। रुक्नु न, तपाईँलाई पनि देखाउँछु कि चु कति जाडो हो।
बिल्कुल जाडो छ, बिल्कुल जाडो
तपाईँलाई पनि देखाउँछु। खेत हुन्थ्यो नि, खेत हुन्। हाई गर्नु, हाई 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 गर्दा पनि, हाई गर्दा पनि यस्तो धुवा फाल्छ है।
एकदम जाडो छ है। हाम्रो अहिले जाडो भएको
जानेरै टोपी ल्याएको रहेछु, नत्र त बाजा बजाउँछ नै। स्कुल भिन्दै रहेछ।
छ नि, बोर्डिङ छ
मेरो नयाँ boot, full outfit, full outfit देखाउनु होला है।
देख्दैन होइन।
अहिले मेरो 4000को बुट किनिरहेको छु कि। फर्स्ट
गाउँभित्र भेडा भएको
गाउँभित्र प्रवेश गर्दा के
यिनी पर्ख्यो भने होइन त,
ए यहाँ माथि पनि आउँछ र के बाइक कसरी आउँछ र यति माथि? यहाँ त मैले त ऊ देख्थेँ। के अरे एउटा ऊ के त्यो पन्जा लगाएर आउनुपर्ने छ। कति राम्रो छ, पुराना संस्कृति झल्किने रहेछ कि। वाउ, स्वर्ग हेर्नु है साथीहरू, स्वर्ग, स्वर्गको टुक्रा यहाँ रहेको छ। आमामामामा, के हो त्यो बाहिर राखेको म खै?
त्यो त मन छ।
ए ल घरभित्रभित्र जाने हो नि, राम्रो क्लिप लिउँ एउटा। आमामामा, स्वर्ग हेरौँ है, स्वर्ग यति ब्युटिफुल, यति राम्रो स्वर्ग है साथीहरू, स्वर्ग कति राम्रो हो। कहाँबाट उहाँबाट हेर्ने, जाँदाखेरि भिडियो गर्ने। आछु कति राम्रो। फर्किने आउने यहीँबाट कहाँबाट?
अहिले आउँदा
पहिला माथि जाने, घाम लागेपछि अलिक फरक हुने रहेछ।
तातो भयो।
पुराना संस्कृतिहरू हेरौँ है, कति राम्रो।
कति गोल भयो भाइ? 5 भयो।
ए दोकान पनि त हुनु रहेछ यस्तो यहाँ।
यस्तो खतरा रहेछ अरे पानी नउत्तितोस् भनेर।
ए तर सामान त पाउँदो रहेछ है यहाँ त, सबै पाउने रहेछ।
होइन बेच्ने रहेछ कि यस्तो दामी।
ए कहिले थिएन यो त कबेली, यस्तो अर्कै खालको कबेली हुने छैन नि, अर्कै ऊ जस्तो कि कुबिन्डो जस्तो होइन, कुबिन्डो नै ऊ खरबुजा जस्तो कबेली।
ए कति सानो सानो कसरी अटाउँछ। ए हुम्ला जस्तै जस्तै रहेछ है, हुम्ला जस्तै जस्तै, हुम्ला पनि यस्तै हो।
के अरे त्यही त हो। तल बस्नु माथि बस्नु उहाँ छन् रमा छन्,
ए उनीहरू त छन् आफ्नै दुनियाँमा छन्।
रमाइलो छ।
खानेकुरा राखेको यस्तोमा, खाने
त्यसमा खानेकुरा भन्सार हो त।
धान चामल। यहाँ धान कहाँ हुन्छ नि? धान
धान त तल खेत तल
पुरै। कति राम्रो।
यस्तो हुन्छ कि हिमाल केही हुन्न यस्तो।
ए पानी पस्दैन यसमा,
पानी खासै पर्दै पर्दैन।
यो पानी पर्दैन।
यहाँ रहेछ कि दामी छ।
आहा
घाममा आएको त बहुत न्यानो भयो।
त्यही खालको आउनु नि।
तल त राम्रै दाजु रहेछ, हिमाली रहेछ नि त।
यो माथिको खाना चाहिँ यस्तो भयो होइन, पानी नपर्ने भएर होला नि।
पानी त्यही त, पानी त आउला त किन नआउने यार, पानी आयो भने यो त्यहीँ उद्रन्छ क्या।
त्यसमा यो राख्ने स्टोर हो यो,
भइसक्यो।
ए यो पानी केही बिगार्दैन।
नबिगार्ने हो त कहाँ पानी पर्दैन।
ए जिप लाग्यो, उकालो लाग्यो तक्सेर
हामी त उहाँ उताबाट उता गएर आइएछ कि
यतो फेरि तक
बाटो यो रहेछ कि यो माथि देखियो नि गाडीहरू हिँडेको
उति त्यहाँ छ है त्यहाँ।
गेट उहाँबाट देखाउने।
गेटमा गएर यसो पुरै
यता गर्मी गर्मी हुन लाग्यो मलाई त।
ए त्यहाँबाट घुम्ने रहेछ कि त्यसो यसो यसो घुम्ने कि।
हाइनेक त नलगाए नि हुने हाइनेक।
ठिक्क हुन्छ, पछि जानु पर्यो फेरि।
पछि अहिले
भोटे छ है त्यहाँ,
खै ए
ल यसरी हो कि
भोटे छ त्यहाँ, दुईवटा भोटे छ।
केही त गर्दैन होला नि।
भोटेहरू छन्
केही गर्दैन
अहिले त मान्छेहरू देखिरह।
होइन। आएको र जम सिधै उल्टा के गर्छ त?
राति भएर क्या, राति माछा अहिले तिनीहरूलाई घेउला
ए त गयो के हो हाल्छ हाल्छ भने त
भुटुङहरू उकालो लाग्यो, त्यो दुइटा देख्यो।
त्यो है टन्नै आउनु रहेछन् कि।
ड्रोन क्यामेरा भए दामी भिडियो गराउँछ। दुइटा लाग्यो
गाउँपालिकाको हो कि वडा कार्यालय हो?
एउटा कार्यालय त्यत्रो कार्यालय कहाँ छ बङ्गाललाई कार्यालय घुम्नु न।
गाउँपालिका त यहाँ होइन कि?
फेरि एउटा ठुलो भवन ठुलो बन्दै थियो नि त, हामी हिजो उताबाट आउँदाखेरि कि वरिपर बाटो।
ए अँ यता चाहिँ राम्रो
यहाँको क्लाइमेट र ढोरपाटनको क्लाइमेट चाहिँ सेम रहेछ कि।
मौसम त्यहाँ जाडै हुन्छ होला।
त्यहाँ हामी असोजमा जाँदा पनि जाडो थियो, तर बिहानमा चाहिँ यस्तै घाम लागेर हिँड्न चाहिँ सकेको थियो कि। टक्क सेवा सुविधाहरू चाहिँ सबै रहेछ कि आफूलाई आवश्यकताहरू पर्ने जति। घरै हो यस्तो यस्तो गराउने नि टाढो भन्थ्यो।
यतातिर त्यो आएपछि घर त कस्तो कस्तो देखिने कि
होइन, आरसिसीमा यता फेरि चिसो हुन्छ, यो फोटो खिचै हुन्छ खच्चरमा।
ए
भिडियो ब्लग
उता बस्नु
आन्छ।
भन्ने भन्दा नि उनी चम्किया हामीलाई चिनेन नि त।
केही गर्दैनौँ भन्नु,
कति धेरै हो
ए सामान उ गर्ने त यिनी त हुन्छ र
चढाउनु लाग्यो।
चलाउने होइन अब कहाँ लाने
सामानहरू बोक्ने होला।
सामानहरू बोक्ने।
पुरै भारीको यहाँ आवश्यकता सामानहरू सबै यसैमा त ल्याउने हो।
ए हेत्तेरी, म त नहेरेको भए यहाँ त
हानिहाल्छ।
फिल्म सुटिङ हुने जस्तो ठाउँ रहेछ।
तर
त्यो घर देखिन चाहिँ भएको छ।
बारी बारी
अनि त्यो कहाँ पैसा कमाउनु हो कहाँ जाने भन्दाखेरि उता ढिकतिर लोटेको थियो बाटोतिर हो कि यतातिर कतातिर राम्रै रहेछ कि बाटो। यो त कस्तो बाटो छ, कता जान्छ?
कस्तो दामी देखेको। उहाँ त मोबाइल राम्रो पनि खिच्दैन भाइ, यहाँ त यति राम्रो खिच्छ।
राम्रै बाटो छ त, राम्रै बाटो छ त।
पारितिर जाने
पारि नि पारिबाट गाउँ देखिन्छ र माथिबाट त्यहाँ गाउँ देखिन्छ।
पारिबाट त तल डाउनमा गइन्छ। यहाँ फर्सी र यो तरबुजा चाहिँ बहुत फल्दो रहेछ कि।
तरबुजा होइन फर्सी नै होला, तरबुजा हो।
होइन तरबुजा होला
तरबुजा हो कि हो,
ए खामला नि कस्तो रहेछ।
फर्सी पनि रहेछ तरबुजा पनि रहेछ, चिसो पनि
म त फर्सी यस्तै हुने हो त भनेको थिएँ।
होइन, तरबुजा नै हो त्यो, त्यस्तो होला कि
जेठा एउटा गोठ चाहिने हुन्छ क्या, त्यत्रो खुल्ला छोडिदिने
पुरै बारी बारीमै छोडिदिने रहेछ कि,
यो त भैँसी मेरो हो भनेर त्यहाँ त्यही अनुसार उयो गर्ने कि।
घाँस हाल्ने
ए
बारी
त्यही त भने नि।
मलाई त गोठ छैन, बाख्रा बाँध्ने भैँसी बाँध्ने त।
बारीमा बस्ने रहेछ,
यहाँ यतातिर छैन होइन, तल तल त्यहाँ सफा छ नि त। त्यो एकै ठाउँमा हुने नि त भैँसी गाई गोरु हुने नि त गन्दा हुन्छ नि त।
घरमा
पारी पारी राम्रो रहेछ त स्टाइल चाहिँ। घर यहीँ पाले पानी त्यहाँबाट रहेछ, त्यहाँबाट छोड्ने रहेछ।
ए लिफ्टिङ कहाँ ल्याएर त
यिनी उसको स्याउको बुट होला होइन?
फले खाइदिन्छ हौ।
होइन, ठुला ठुला कहाँ
ठुला होइनन्, उयो
होइन, उहाँ माथि कि
हो यो
यो हो कि ठ्याक्कै,
त्यो पनि हो, त्यही ऊ मुनि छ नि त्यहाँ।
ए उहाँ माथिका?
अँ त्यो चाहिँ हो,
ए अलि फलेको भए।
ए उहाँ माथि आइज
ठुलो त हुन्छ नि त, अरू के
उयो सानोवाला चाहिँ हो।
केटाहरू के गर्नु माथि जाने जाउँ, कता जान्छ पहिला हेरौँ, त्यसपछि सिधै आउँला बल्ल।
उकालो लाउने
फेरि रहेछ पानी बग्ने स्टाइल यहाँ त।
ए हाम्रो त यस्तै हो नि।
हेर्नु त लगाउँछ कसरी हुन्छ। अब त मन थाल्नु सकेन भने
यहाँ बालीहरू के के हुन्छ होला,
मकै अब त के होला, तोरी अथवा गहुँ होला।
अब तोरी हाल्नु छर्छन् कि
यसमा त ड्रोन ल्याएर हिँड्न पर्ने हो क्या, ड्रोन
कति ड्रोनले त खिच्ने रहेछ सबैले, मोबाइल किन्न सक्दैनन्, ड्रोनको आश गर्छन्। 1 लाख पर्छ।
अन्त गर्मी भयो
अघि हाइनर त नलाउनु पर्ने रहेछ।
होइन, अलि उता जाँदाखेरि के हुन्छ,
यस्तो सिँढीबाट
म त हिँड्नै सकिनँ, स्यास्या भयो।
सब मगर छन् होला है यहाँकै सबै मगर पट्टपट्टि बस्छन्।
हजुर
यस्तोबाट झरेको भिडियो बनाउने होइन, सिँढीबाट झरेको हाँस पनि त बाल्ने रहेछ। यति सानो सानो घर कसरी बस्छन् होला? कति सानो छ नि हाइट होइन?
के घर होइन
अँ हाइट के घरको ठोक्किन्न माथि,
ठोकिन्न होला,
तर हाम्रोभन्दा धेरै सानो हुने रहेछ क्या।
हामीभन्दा अग्ला हुन्छ नि।
गोठै पनि रहन्छ भाइ यहाँ त। यहाँ पनि त लुङ्गी लगाएर फोटोसुट गर्छन्
गर्दैन नि क्या यहाँ
गर्छन्, तर कहाँ छ गर्छन् कि
तस्केरामा त,
यहाँबाट यताबाट यो
मैले देखेको छु अरूको भिडियो।
घान्द्रुकमा त गर्छन्।
तान्नुमा त गर्छ। यहाँ नि लुङ्गी ड्रेस हुन्छ कि
त्यस्तो अब
घान्द्रुकमा हुन्छ फेरि यहाँ त
यहाँ पनि छ कि
प्रोफेसनल तरिकाले राखेको छैनन् होला, आफूले लाउन राखेको होला प्रोफेसनल। अरू
अरू लगाएको देखेको छु कि म।
त्यो ड्रेस लगाउन त घान्द्रुक जानुपर्छ।
अरू
जाडो हुन हुँदो रहेछ त्यो
हिसार बसेको अब घर त सालै कि घाम घाम त
अँ त्यो घर फेरि कस्तो रहेछ भन्दाखेरि त्यो प्लाईको रहेछ सब पार्टिसन पुरै त्यो भित्ताहरू पुरै ट्याक ट्याक गरेको पुरै।
पुरा घाम घाम आइरहेको।
राम्रो रहेछ, राम्रो रहेछ।
किन कति कति आउँछन् आउँछन् नि
होटल व्यवसायलाई फाइदा भयो क्या, अरू त त्यतिकै साधन मान्छेहरूले
त्यही भएर त होटलहरू खेतीपाती गर्ने होटलहरू गर्ने भन्थ्यो यहाँ।
त्यो बाटै छैन क्या, समस्या बाटोले बिगारेको।
ट्याक्कै घरहरू भाँडामा चाहिँ
यो घरहरू किन एकै ठाउँमा बनाउनुहुन्छ त यता
जोडाएर
जोडाएर? के केही विशेषता होला नि?
खाना यही माथि बनाउने, यही खाने हो। ए ल
लाउनुहुन्छ चैत वैशाखमा मकै आलु? अहिले चाहिँ खाली हो यहाँ
आलु छुनु आलु
तलै।
उता
दामी देखिँदैछ।
हो, त्यो बिचमा गएर फोटो खिच्न मन लाग्यो। ए यहाँ पनि त रहेछ नि, वाउ। यसरी हिँड्न मिल्ने कति दिने, यसरी हिँड्न मिल्न दिने।
सालै चाहिँ रहेछ क्या यहाँ त राम्रो।
बुढेसकाल आयो कोदोको धानै खायो। यतापट्टि
यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, दामी आएको।
अँ सिन त राम्रो आयो यतातिर।
ल अलि मिलेर बस्नु न, तपाईँ आफू मात्र मिल्नु अरूलाई सालै जो
फोटो चाहिँ यताबाट यता खिच्नुपर्छ।
बनाउँ न भिडियो एक दुईवटा
परेमा तिमी मात्र म त
दुइटा यहीँको भेडाको हो निकालेर ऊन बनाउने। ए सुकाएको अहिले चाउचो त यहाँ पाइन्छ रहेछ नि चाउचो।
यता यहाँबाट देखिँदो रहेछ,
ओ my God, यहाँबाट पो रहेछ। आमामामा, मैले कहाँबाट होला भनेको थिएँ कि। स्वर्ग हेरमै स्वर्ग। आमामामामा, कति राम्रो देखिएको। यहाँबाट पो फोटो खिच्ने रहेछ बल्ल।
अझै यता
छु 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 छु, कति राम्रो हो। वाउ, कहाँ जानुभएको? आउनु त यता। आहा कति राम्रो देखिएको बाबै। वाउ, फोटो खिचौँ न।
दामी देखिँदो रहेछ।
दामी रहेछ, दामी, एकदमै दामी दामी, एकदमै राम्रो ब्युटिफुल ठाउँ रहेको छ तकसेरा।
ल यहाँ एक
स्वर्गको टुक्रा नै हो। हजुरहरू पनि आएर घुम्न सक्नुहुन्छ। एकदमै मन पर्यो मलाई चाहिँ, मन लागिरहेछ यति बस्नु जस्तो। एकदमै सुन्दर, एकदमै सुन्दर। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। एकदमै राम्रो र ब्युटिफुल लिने कोसिस गरिरहेको छु। मोबाइलले राम्रै खिचिरह, अपलोड गर्दा फाट्छ कि नै। एकदमै राम्रो छ। अब चाहिँ हामी निस्किन लागेको, फेरि अन्त पनि घुम्नुपर्ने छ। यति टाढा भएर पनि सबै कुरा पाउने रहेछ कि। त्यो बाटो यस्तो अप्ठ्यारो थियो बाफ्रे, यस्तो अप्ठ्यारो बाटोमा पनि यति सुविधा त मान्नै पर्छ। एकदमै राम्रो छ। अब चाहिँ हामी खाना खाएर निस्किन्छौँ।
एकदमै दामी र ब्युटिफुल ठाउँ रहेको छ यहाँ। भ्यू पनि यति दामी, त्यसैले त यहाँ फिल्म सुटिङ हुने रहेछ अनि गीत पनि सुटिङ भइरहेको थियो, एकदमै राम्रो रहेछ। चाहिँ ऊ त्यो होटलमा बसेका छौँ, तक्सेरा अर्ग्यानिक पाहुना घरमा। खाना पनि एकदम स्वादिष्ट लोकल तरिकाले बनाउनु रहेछ, एकदमै मिठो लाग्यो। अहिले पनि हामी हिजो साँझ पनि त्यही खायौँ, त्यही बस्यौँ। अहिले पनि हामी खाना खाएर त्यही खाना खाएर निस्किन्छौँ। यो ठाउँ चाहिँ मेरो फेभरेट भइसकेको छ, एकदमै राम्रो लाग्यो। स्कुल पनि रहेछ कि बोर्डिङ अझ, अरे बोर्डिङ यस्तो ठाउँमा पनि। आमामा यो ठाउँ त मलाई छोडेर जानै मन छैन साथीहरू, यति ब्युटिफुल ठाउँ त म अहिलेसम्म देखेको थिएन। कति प्यारो लागेको कि, एकदमै राम्रो, एकदमै सुन्दर। आमामामा पुरा गाउँले जीवन एकदमै राम्रो लागिरहेछ। यो ठाउँ अझै छोडेर जानु मन लागिरहेको छैन, तर म जानै पर्छ साथीहरू। Bye bye. ओहो सबै चिज राख्नुभएको छ है दाइ, कपडादेखि लिएर सबै खानेकुरा। यति सानो पसल छ तर सबै कुरा छ यहाँ। रे खाना खाने हो नि त आज त, हिजो भिडियो गर्नै पाइनँ कि आज गर्ने हो।
हामीले देखाउने
ए ल हानिहाल्नु तपाईँहरू, दाइको अर्ग्यानिक देखाउनु पऱ्यो नि त हामी यहाँको टाइममा भनेर
भाइरल होला जस्तो छ।
म युट्युबमा राख्छु कि।
कति बज्यो?
क्याप्सिकम हो क्या यो? हो छ।
मेन्दा हो।
हामी चाहिँ खाना खाइसक्यौँ अनि निस्किन लागेको।
अब यिनीहरूलाई नि बनाउनु
यहाँ दाइले चाहिँ एकदमै राम्रो सर्भिस छ। देखिनु दाइ हजुर पनि यस्तो आउनु, देखिनु भन्नु हजुरको यो ठाउँको नाम भनिदिनु है, हुन्न? ल आउनु त। अनि एकदमै राम्रो सर्भिस छ, खाना पनि एकदमै मिठो खाना खुवाउनु भयो। अनि हजुरहरू पनि आउनु होला, इन्जोय गर्नु होला। तक्सेरा एकदम राम्रो ठाउँ रहेको छ। अनि रुमहरूको यति टाढा पनि, बाटो यति अप्ठ्यारो छ, तर पनि यहाँ सामानहरू चाहिँ कसरी ल्याएर सबै म्यानेज छ कि, सबै सामान छ। हामी त छक्क पऱ्यो, एकदम राम्रो लाग्यो। सो अब चाहिँ हामी निस्किन लागेको। यहाँ दाइकोमा चाहिँ एकदमै मिठो खाना, आरामदायी वासस्थान रहेको थियो। दाइ हजुरले केही भन्नु त?
सबैजना आइदिनु होला, खाना बास बस्नको राम्रो व्यवस्था छ।
एकदम राम्रो।
साथीहरूलाई पठाइदिनु होला।
अनि खाना पकाउनु दाइ खै?
खाना पकाउन भित्र जानुपर्छ।
दाइ आउनु त, हजुरले एकदम मिठो खाना खाएको म देखाउँछु हजुरलाई। दाइ आउनु, यति देखिनु केही हुन्न कि? ए दाइ ल ल हुन्छ दाइ, गयौँ है त। ल बाई बाई गरिदिनु यसमा। ल ल फेरि फेरि आयौँ भने आउँछौँ है।
हुन्छ हुन्छ, ल बाई बाई।
हामी नआए पनि चाहिँ
अब चाहिँ हामी निस्किन लागेको। अबको बसाइ चाहिँ हाम्रो रुकुमकोट हुनेछ।
ल दाजु गइयो है।
हिजोको बजार यहाँ राति अँध्यारो थियो यार। ए के न केली गराएको छ आज, बिस्तारै बिस्तारै भनेको छु। तपाईँको यात्रा सफल होस्। Thank you so much. एकदम दामी ठाउँ, अझै पनि लास्टमा हेर्नु है, हेर्नु हेर्नु त्यही मोबाइल त नखसाइदिनु। हाम्रो तक्सेरा छोडेर जानु मन थिएन, के गर्ने, टल्कीको पनि छ हौ यहाँ त। त्यो खोला खिच्नु पऱ्यो। नेचुरल भ्यू हेर्नु है, नेचुरल भ्यू। त्यो फेरि तक हो, त्यो भारी हो, ठिकै रहेछ। यो भ्यू छोडेर जानु मन। तर गहिरो भयो भने राम्रो नि ठाउँ त होइन, त्यो पुलबाट जाने होइन त, त्यतै डर लाग्छ। तर मोबाइल, मेरो मोबाइल यति राम्रो खिचेछ यहाँ, मोबाइल ठाउँ राम्रो सिन यो सामान कति ल्याउँछ आमामामा, हेर्दा कार्टुन त्यत्रो भोरी भोरी,
सिन हो के मोबाइल भन्दा नि तर सस्तो रहेछ यार ठाउँ चाहिँ।
धेरै सस्तो। यो त यस्तो ठाउँमा धेरै सस्तो।
चाउचाउ चाहिँ फेरि दिए है, गिफ्ट दिए कुरा चाउचाउ चाहिँ गिफ्ट दिए होइन।
अँ दाइले 50 रुपियाँ माइनस गर्थ्यो होइन, कति 45 50 भएको थिएन र? 50 माइनस गरेँ, चाउचाउ फेरि दिएँ।
यस्तो ठाउँ रहेछ।
ओ यो पो चाहिएको मलाई ल।
राम्रो रहेछ।
कलकल खुला शैली जी झर झर झरना।
यो त अदरा के आयो आयो भयो
के आयो, यति राम्रो ठाउँ रहेछ यति सानो फेरि होइन।
होइन, यो त अर्को सानो उता ए होइन,
कहाँ तल्लो जानुहुन्छ? तल्लो जाने हो फेरि झरौँ
झरेर तान्नु पर्यो त।
पनि यार, भिडियो हान्नु पर्यो। ल ल ल ल, राम्रो छ राम्रो छ, दामी छ ल। ओहो यो हो नि त तरिका। ल ठिक छ। हो अहिले चाहिँ बाइक साइक पल्टाइदिनु होला अनि घुमाउनु घुमाउनु पर्छ।
हिँड्नु सडै छ आफै भयो।
यस्ता रहेछन् यार यिनी मान्छे, मलाई हिँड्दै पठाउने। सामान पनि धेरै त्यसैमा छ, हिँड्नु पनि मै पर्छ यार। सामान धेरै पनि यसैमा बान्ने, हिँडाल्ने पनि मलाई।
ल
यस्ता कुरा कहाँ, यस्ता कुरा मान्छु म। ल बिस्तार लानुहोस्।
पुल बन्दै रहेछ कि कस्तो फेरि
बन्द छ होला कि थाहा छ त पुरै पुलिस पनि त।
कहाँ फेरि यहाँ त गहिरो छ होला यार तल त।
ल अधेर आएर हौ आँटो बाइक चलाइ चलाइ यस्तो भाँच खाने कि।
ल हो आइयो गहिरो रहेछ यार।
ल ए तेरि म त हेर्न आउन डर लाग्छ मम्मु। टाढा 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 हेर, सम्झना टाढा टाढा हेर। ल बचिस् बचिस् बचिस्, अब त झऱ्यो भने भएन, त्यति नै हो, टाढो छैन। ए तेरि ए ल जा, ए झिनिमिनी झिनिमिनी झोलुङ्गे पुल त भयो, झिनिमिनी त हुने नै भयो।
ए झिनिमिनी झिनिमिनी रहेछ।
ए ए ल ल ल जा ल जा। हो अँधेरा आएर सिने लिन पाइएन कि यो जग्गामा आएपछि त। ल ल जा जा जा। ओहो यो खोलो, त्यो खोलामा गएर यस्तो बाइक त गाडी त्यति बेला छिर्ने रहेछ क्या अरे।
यहाँ त कत्रो बडो त
यत्रो बडो पनि।
उता गाडी।
अब तक्सेरा बाई बाई भयो। तक्सेरा चाहिँ यहाँबाट एकचोटि माथि